देख्नु भएको छ, ममा स्वार्थ छैन, ममा घमण्ड छैन, ममा इमान्दारिता छ, ममा निष्ठा छ, जनताप्रतिको जवाफदेहिता छ र यो हिसाबले काम गरेको विगतको सबै त्यो चाहिँ हामीले अहिले टेस्टेड परीक्षण पार गरेर आएको उम्मेद्वारको रूपमा मैले आफूले आफूलाई एउटा योग्य उम्मेद्वार हुँ भन्ने मेरो दाबी छ। यसर्थ सबै चौधवासी बुवा आमा दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, बिन्ती छ, यताउता भ्रममा तपाईँहरू नपर्नुहोस्। नयाँ र जान्नेलाई छान्ने भन्दै गर्दाखेरि जान्ने के हो? कुरा गर्न जान्ने हो कि काम गर्न जान्ने हो? यदि काम गर्न जान्नेलाई छान्ने हो भने रेणु दाहाल स्थानीय तह, अहिले स्थानीय तहका जति पनि जनप्रतिनिधिहरू आफू राजीनामा दिएर अहिले चुनावी मैदानमा हुनुहुन्छ, मध्ये अग्रभागमा रेणु दाहाल छ। जान्ने कामका हिसाबले जान्नेलाई छान्ने हो भने रेणु दाहाल एक नम्बर। भुलभुलैमा पारेर भ्रमको खेती गरेर जनताहरूलाई त्यसरी भ्रमित पारेर आफ्नो स्वार्थ सिद्ध गर्ने बाहेक अरू केही पनि छैन भन्ने कुरा दिन प्रतिदिनका घटनाक्रम र बोली र व्यवहारबाट प्रष्ट हुन्छ। रेणु दाहाल त्यस्तो पात्र होइन। रेणु दाहाल जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ। त्यसकारण इमान्दार ढङ्गले हिजोको दिनमा गरेका प्रतिबद्धताहरू सकेसम्म पुरा गरिएको छ। भरतपुरलाई चिनाउने ठुल्ठुला परियोजना हामीले कहिले पनि तपाईँहरूको अवमूल्यन हुने गरी काम गरिएन, भोलिको दिनमा पनि गरिने छैन। म यो यहाँलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सङ्घीय संसद भनेको स्थानीय शासन व्यवस्थामा, सङ्घीय शासन व्यवस्थामा त्यही संसदले नै सरकार बनाउने हो, त्यही सरकारले नै देश विकासको र समृद्धिको यात्रा र सुशासनको पक्षमा काम गर्ने हो। हुँदाखेरि हामीले भरतपुर महानगरपालिकामा यी सबै अभ्यास गरेर आएको हो। स्थानीय सरकार हुनुको नाताले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितको सरकार स्थानीय सरकारमा अब्बल उत्कृष्ट कार्य सम्पादन गरेर आएको हो। देशका 6वटा महानगरपालिका मध्ये जसले अहिले प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु भएको छ, हरेक नतिजा, सरकारी नतिजाहरू फर्केर हेरौँ, भरतपुर महानगरपालिका उहाँलाई मात गर्ने गरी हामी उत्कृष्ट कार्य सम्पादन, हामी हरेक क्षेत्रमा कार्य सम्पादनको हिसाबले, नतिजाको हिसाबले त्यो खालको एउटा नतिजा लिएर अगाडि बढेका छौँ। यसर्थ सायद मभन्दा पूर्ववक्ता अतिथि हाम्रो गोपी देवकोटाजीले पनि भन्नुभयो, सङ्घीय संसदका लागि पनि रेणु दाहाल योग्य छैन भन्नेहरूलाई रेणु दाहाल प्रधानमन्त्री बन्नका लागि कसरी अयोग्य भन्ने प्रश्न गर्नुभएको छ। सायद हामी त्यति धेरै महत्त्वाकांक्षी पनि छैनौँ। भोलि परिस्थिति आयो भने बन्न नसक्ने कुरा पनि होइन। यो पनि म यहाँहरूलाई हेक्का राख्नका लागि अनुरोध गर्न चाहन्छु। यो म अनुरोध गर्न चाहन्छु। 3 वर्ष भयो राजनीतिमा आएर एक कार्यकालमा पालिकाको नेतृत्व नसक्दै देशको प्रधानमन्त्री हुन सक्छ भने रेणु दाहाल 30औं वर्ष भयो जनताको लागि, देशका लागि आफ्नो योगदान गरेर सबै व्यक्तिगत इच्छाहरूलाई त्यागेर देशको परिवर्तनका लागि होमिएको र 30औं वर्षको राजनीतिक अनुभव, 9 वर्षको स्थानीय तहको अनुभव, संविधान सभामा रहेर कानुन निर्माण र संविधान निर्माणमा गरेको योगदान, यो सबै सबै अनुभवबाट सबै हिसाबले रेणु दाहाल के मानेमा चाहिँ अयोग्य, त्यसपछि गएर उहाँले प्रस्तावित गरेकाहरू एउटा कार्यकाल पनि नसकेका र नतिजामा हेर्ने हो भने पुँजीगत खर्च यी लगायतका।